मित्रहरू नमस्कार, म तपाईँको मित्र गुराँस वन। मानिसले जीवनलाई छोडेर, बाँच्न छोडेर सुसाइडको विकल्प किन रोज्छ होला? प्रश्न, किन रोज्छ होला? किन? कतिपय मेरो साथीहरू हुनुहुन्छ, बडा विचित्र लाग्छ जब यतिकै ऱ्यान्डमली जब गफ गर्छौँ, मर्नु मन लाग्छ, बाँच्दै मन लाग्छ छैन, बाँचेर के गर्ने, क्या सहज हिसाबले यो कुरा भन्नुहुन्छ के? कति सहज हिसाबले मैले सङ्गत गर्ने साथीहरूले यो कति साथीहरूले यस्तो कुरा भन्छिन्छ होला, कति साथीहरूले यो भन्नुहुन्छ होला, यो मुखमा पनि ल्याउनु हुन्न यो शब्द जस्तो लाग्छ मलाई त, तर ल्याइदिनुहुन्छ नर्मल्ली। Why? के हो त कज? कज के हो भने मित्रहरू, मेरो विचारमा कज के हो भने मान्छेले जीवनलाई बाँच्न छोडेर, जीवनको आनन्द लिन छोडेर जब मृत्युको विकल्प रोज्छ, जब सुसाइडको विकल्प रोज्छ, त्यसको मेन कज के होला जस्तो मलाई लाग्छ भने जति बेला हाम्रो जीवन आनन्दमय हुन्छ, हामीलाई मन परेको मान्छेलाई भेटिरहेका हुन्छौँ, मन परेको साथीभाइसँग सङ्गत गरिरहेका हुन्छौँ, होइन, जब गरिरहेका हुन्छौँ, काम गरिरहेका हुन्छौँ, एउटा हेल्दी लाइफ, एउटा समृद्ध लाइफतर्फ उन्मुख भइरहेका हुन्छौँ, नयाँ नयाँ कुराहरू लाइफमा सिकिरहेका हुन्छौँ, जीवन हामीले चाहेको जस्तो हुँदा, यसलाई अझै यसरी बुझौँ, जीवन हामीले चाहेको जस्तो हुँदा, जीवन हामीले भनेको जस्तो भइरहेको बेलामा हामीलाई सुसाइडको थट्स आउँछ र हामीलाई मर्नु मन लाग्छ, हामीलाई झुन्डिनु मन लाग्छ? लाग्दैन नि त। We enjoy our life, we learn from our life. हामी हाम्रो जीवनसँग सिकिरहेका हुन्छौँ, इन्जोय गरिरहेका हुन्छौँ, होइन? जीवनलाई अझै श्रृङ्गार, जीवनलाई अझै रसयुक्त, अझै आनन्दले भरिपूर्ण गराउनको लागि प्रयास गरिरहेका हुन्छौँ। We know the taste of life, yeah, we know the beauty of life. हामी त्यतातिर उन्मुख भइरहेका हुन्छौँ। त्यति बेला मात्रै मानिसले मृत्यु, सुसाइडको थट्स जीवनमा लिएर आउँछ र जीवनदेखि त्यति बेला मानिस भाग्न थाल्छ। जीवनदेखि पनि भाग्न थालेको होइन के मानिसले सुसाइड गरेको भनेको जीवन त्याग्न खोजेको होइन। यो लाइफ टाइममा उसले भोगेका दुःखहरू, सङ्घर्षहरू, कष्टहरूबाट जब उसले मुक्ति प्राप्त गर्दैन नि, दुःख झन् दुःख बढिरहेछ, दुःखमाथि दुःख, दुःखमाथि दुःख, दुःखमाथि दुःख, कष्टमाथि कष्ट, कष्टमाथि कष्ट, सङ्घर्षमाथि सङ्घर्ष, सङ्घर्षमाथि सङ्घर्ष, थपिएको छ, थपिएको छ, थपिएको छ, थपिएको छ, विकल्पहीन भएको छ, विकल्प देखेकै छैन, कतै बाटो देख्दैन, होइन? बाटो देखाइदिने मान्छेको सङ्गतमा पनि ऊ छैन। अनि उसलाई एउटा जीवनको राइट म्याप, कष्ट भएको समयमा, डिप्रेस भएको समयमा, फ्रस्ट्रेट भएको समयमा जब जीवनको एउटा राइट म्याप, जीवनको एउटा एन्सर, होइन, उसको दुःखको एन्सर, कष्टको एन्सर उसले प्राप्त गर्दैन, तब मानिस के गर्छ? सुसाइड गर्ने विकल्प रोज्छ, होइन? सुसाइड गर्ने विकल्प रोज्छ, डिप्रेसनको औषधि खाने विकल्पमा ऊ पुग्छ, त्यहाँसम्म पुग्छ। यस कारणले गर्दाखेरि साथीहरू, म हजुरहरूसँग पर्सनल्ली जति साथीहरू मसँग जोडिनु भएको छ, ओपनली फेसबुकमा कुरा नगरेर म्यासेन्जरमा जो जसले मलाई म्यासेजहरू पठाउनुहुन्छ, चिटच्याटमा जब यस्तो खालको नेगेटिभ कुराहरू तपाईँहरू गर्नुहुन्छ, होइन, एउटा कुरा के हो भने तपाईँ आफ्नो जीवनको दुःखसँग मुक्ति चाहिरहनु भएको हो, तपाईँले जीवनसँग मुक्त हुन खोजेको होइन नि। मानिसलाई जीवन प्यारो लाग्छ नि असाध्यै, मर्न कसैलाई नै मन लाग्दैन। मेरो गुरुले के भन्नुहुन्थ्यो भने मलाई टिचिङ गर्दाखेरि, जब मनुष्यको जीवनमा चाहिँ तिनवटा कुरा नचाहेर आउँछ अरे के, मानिसले चाहेको हुँदैन तर आउँछ अरे। त्यो के हो भन्दाखेरि मृत्यु, बिरामी अनि बुढापा, होइन? मृत्यु, बिरामी, बुढापा भनेको त मानिस मर्न पनि नचाहने, बुढो हुन पनि नचाहने, रोगी हुन नि नचाहने प्राणी रहेछ नि त। त्यति हायर विवेक, त्यति हायर कन्सियस भएको प्राणी हो नि त मानिस। यसकारण तपाईँले सुसाइड गर्न चाहिरहनु भएको अथवा म सुसाइड गर्छु तपाईँ किन भन्दै हुनुहुन्छ भने तपाईँ आफ्नो जीवनबाट तपाईँ भागेको होइन, जीवनमा आइपरेका दुःखसँग तपाईँ फाइट गर्न डराउनु भएको हो। अथवा जीवनमा धेरै दुःख आइरहेछ, सङ्घर्ष आइरहेछ, कष्ट आइरहेछ भने त्यो बेला तपाईँलाई एउटा राइट कोच चाहिन्छ, एउटा मार्गदर्शक चाहिन्छ जसले जीवनको नयाँ जीवन दृष्टि तपाईँलाई दिन सक्छ। उसको छत्रछायामा तपाईँ पुगिसक्नु भएको छैन, उसको सङ्गतमा तपाईँ पुगिसक्नु भएको छैन। यसकारणले गर्दाखेरि तपाईँले राइट वे म्याप भेटाउनु भएको छैन। यसकारण म तपाईँहरूलाई के भन्न चाहन्छु भने जीवनबाट नभाग्नुहोस्, जीवनमा आइपर्ने दुःख कष्ट सङ्घर्षबाट पनि नभाग्नुहोस्। सङ्घर्षलाई हेर्न सिक्नुहोस्, दुःखलाई हेर्न सिक्नुहोस्, जीवनको आफ्नो प्याटर्नलाई हेर्नुहोस्। म कहाँनिर रङ छु, किन मेरो जीवन मैले चाहेको जस्तो, मैले भनेको जस्तो किन भइरहेको छैन, के कुरा मैले पटक पटक रिपिट गरिरहेको छु। थट्स पनि मेरो जीवन दुखी भयो, म रोगी भएँ, म बिमारी भएँ, बर्बाद भयो, यस्तो दुखिया संसार, यो रिपिट गरिरहनु भएको छ भने तपाईँले के गरिरहनु भएको छ, तिनै इनर्जीलाई एट्र्याक्ट गरिरहनु भएको छ आफूतिर। तपाईँको जीवन सधैँ दुःखमय हुन्छ, कष्टकर हुन्छ। अब तपाईँले जीवन यस्तै त हो नि जीवन, सहज रूपमा के यस्तै त हो नि लाइफ भने, ठिकै छ त, सङ्घर्ष परिरहन्छ, दुःख परिरहन्छ, मैले भनेको जस्तो हुन्न, मैले चाहेको जस्तो हुन्न, तर पनि म बाँच्छु नि त, बाँच्नुपर्छ म। अब विकल्प भेटाउन थाल्नुहुन्छ। राम्रो राम्रो किताबहरू तपाईँको अगाडि आइपुग्छन्, पढेपछि किताब पनि त मार्गदर्शक, एउटा व्यक्ति नै, एउटा मानिस नै कोही आइदिनुपर्छ अगाडि भन्ने छैन। बुक, तपाईँले हेर्ने भिडियो, तपाईँले गर्ने बिहेभियर, एक्टिभिटिज होइन, तपाईँले हेर्ने भिडियोहरू पनि तपाईँको सङ्गत हो, तपाईँलाई त्यसले पनि गाइड गरिरहेको हुन्छ। तपाईँले कस्तो भिडियो हेर्नुहुन्छ, कस्तो किताब पढ्नुहुन्छ, कस्तो मान्छेसँग उठबस गर्नुहुन्छ, कस्तो साथीहरू फेसबुकमा छन्, त्यो पनि तपाईँको मार्गदर्शक हो। यस, अहिले त हामी त एकदमै एडभान्स युगमा छौँ। मोबाइलमै युनिभर्सिटी छ, मोबाइलमै अनेक छ, मोबाइलमा सहरहरू छन्, मोबाइलमा बजारहरू छन्, मोबाइलमा सब कुछ छ भनेपछि त मोबाइलमा जस्तो खालको एक्टिभिटिजलाई हामी फलो गरिरहेछौँ, हाम्रो सङ्गत त्यही हो, हामी उनीहरूसँग उठबस गरिरहेका छौँ। त्यसकारण जसले इनर्जी दिन्छ, जहाँ पोजिटिभिटी मिल्छ, जहाँ लाइफको एउटा नयाँ म्याप मिल्छ, जसलाई हेर्दाखेरि आनन्द लाग्छ, जसका कुराहरू सुन्दाखेरि जीवनमा उत्साहहरू भरिन्छ, ऊर्जाहरू भरिन्छ, त्योतिर ध्यान दिने। जीवनमा दुःख परिरहेको छ, सङ्घर्ष परिरहेको छ, कष्ट परिरहेको छ, सबैको जीवनमा पर्छ, त्यसको जडसम्म जाने र समाधान गर्ने, त्यसको लागि प्रयास गर्ने। यसरी हामीले हाम्रो जीवनलाई बेटर बनाउन सक्छौँ। अर्को पटक अर्को मिठो सन्देश तपाईँलाई बाँड्नेछु। अहिले छुटिन्छु। Thank you.